हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अनि अहिले चाहिँ 12 बजिसकेको छ साथीहरू होइन। मैले चाहिँ बाख्रा खोलिसकेँ। अनि आज चाहिँ 12 बजी नै बाख्रा किन खोलेको भन्नुहुन्छ भने अरू बेला त 1 बजी हो नि त जहिले, आज त ठ्याक्कै 12 बजी नै खोलेको, किनभने हिजो पानी बेसी परेर बाख्रा चर्नै पाएन क्या साथीहरू होइन। त्यही भएर आज अलिक छिटै खोलिदिउँ न त भनेर खोलेको। कि आज पनि मौसम यस्तै त छ, बाख्राहरू बर्खा चाहिँ जानै मान्दैन कि जङ्गल पनि साथीहरू होइन। घरमा पनि त खोरमा पनि यत्रोले फेरि घाँस काटेर पुऱ्याउन सकिन्न, जहाँ गर्छ त्यस्तै फेरि मेरो होइन साथीहरू। अनि घरमा चाहिँ फेरि म एक्लै हो क्या, पालो पाली यस्तो चलिरहेको छ। कसो भने हाम्रो घरमा चाहिँ बेसीमा छ मेलो, तल जानुपर्छ होइन साथीहरू। अनि मेलोतिर सबै जानुभएको छ। अनि म चाहिँ बाख्राहरू हेर्न त पर्दैन, पुरै आउने हो जङ्गल, अनि भरे बेलुका त आफै आइहाल्छ। यता बारीतिर बिउ बारीतिर मकैबारीतिर पर्खिनुपर्छ। अनि भैँसीलाई अलिअलि घाँस काट्नुपर्छ, चारो खोज्नुपर्छ, त्यति हो होइन। कहिले म पनि जान्छु, म जाँदाखेरि बहिनी बस्नुहुन्छ, कहिले कहिले दिदी, एकजना चाहिँ कन्टिन्यू घरमा। आज चाहिँ हिजो र आज चाहिँ मेरो पालो परेको छ, घर बसिरहेको छु। अहिले बाख्राहरूले पुऱ्याएर जङ्गलमा आएर भैँसीलाई घाँस काटेर लगाइदिएर फेरि चारो खोज्नुपर्ने हुन्छ, चारो पकाउनु पर्ने हुन्छ। आमामा घरमा त एकछिन आजभोलि त मेन झन् के अरे मानो खाएर मुरी उब्जाउने बेला भन्छ, ए मुठी खाएर मुरी उब्जाउने बेला भन्छ। हामी त फेरि मुरी खाएर एक मुठी पनि उब्जाउनु नसक्ने खालको पो छु त म त फेरि साथीहरू होइन। त्यही हो साथीहरू, बर्खा जताततै यस्तै भिरामभिर, झोरको भिरामभिर होइन, घारी। मैले चाहिँ आज अहिले खुकुरी पनि हँसिया पनि केही पनि लिएन, यतिकै पो हिँडिदिएको ल, सर्लक्क पुर्याउनु मात्रै भनेर आएको। बर्खा त यिनीहरू हिँड्नु पनि मन गर्दैन हेर्नु न, यस्तो ढिलो हिँड्छ। पानी परेर त यस्तै बाढी पहिरो हेर्नु भई खल्सा खुल्सी पुरै वाटरफल, पानी बिनाको। पानी पर्दा चाहिँ एकछिन वाटरफल हुन्छ, नत्र हुँदैन साथीहरू होइन। त्यही चलिरहेको छ साथीहरू। कति ढिलो हिँड्छ क्या यिनीहरू, कति ढिलो हिँड्छ फेरि, के साह्रो ढिलो हिँड्छ भने नि। है ल ल, बर्खा त वस्तु उपाल्नु पनि घाँस धेरै हुन्छ भनिन्छ, तर बर्खा झन् गाह्रो साथीहरू। ल त साथीहरू, अहिले एकछिनलाई छुट्यौँ, म बाख्राहरू जङ्गल पुऱ्याउँछु आउँछु, अनि भेटौँला है त। पानी परेर पानी परेर होइन, मैले बाख्रा लगाएँ है, अनि पानी यत्रो ठुलो आयो कि खतरा पानी आयो। अनि म चाहिँ झन्डै सुतेछु, लगभग आधी घन्टा निदाएछु पनि क्या हो। अनि उठेर बल्ल पानी रह्यो, अनि उठ्यो। अनि अहिले चाहिँ सुत्नु पनि कस्तो भने साथीहरू, ढुक्क राति जस्तो सुत्नु होइन नि त। पानी परिरहेछ रह्यो कि भने फेरि एकछिन पुलुक्क सुत्ने, फेरि उठेर हेर्ने रह्यो कि भन्ने होइन, त्यस्तोवाला सुतेको क्या साथीहरू नि। बल्ल पानी रह्यो अनि आएको यतातिर हेर्नु न, भैँसीहरू आज 2 बजिसक्यो, के पनि दिएको छैन, घाँस काटेर दिएकै छैन। 2 बज्यो, पानी परेको परेकै, अनि के अन्त नि होइन, ठुलो मुसलधारे पानी परिरहेछ। अनि त्यही हो, चारो पनि छैन। अब स्वाट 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 गरेर टक्कैसँग घाँस काट्ने हो। बारीमा आइपुगिसकेको छु म चाहिँ साथीहरू। पानी परिसकेपछि चाहिँ यस्तो छ ला, मैले फेरि प्लास्टिक पनि छैन, फेरि पानी पर्न सक्छ, फोन भिज्छ साथीहरू होइन। गाह्रो छ गाह्रो, दिमाग खराब हुन्छ बर्खा त साथीहरू, गाह्रो। अनि भैँसीहरूलाई घाँस एकदम काटेर लगाइदिने हो, एक बारी जति घाँस काट्नु त म छिटै हो, घाँस काट्नु मात्रै होइन, म प्रायः कामहरू अलिक छिटै नै गर्छु जस्तो लाग्छ क्या, त्यस्तो ज्यान अनुसार ठिकै गर्छु जस्तो लाग्छ मेरो विचारमा चाहिँ। भैँसी छक्क परेर हेरिरहेछ होइन। अनि घाँस टक टक्क काट्ने हो, एक दोकान लगाइदिने हो, अनि चारो छिटो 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 टिप्ने हो होइन। चारो टिपेर लगेर आगो बालेर चारो पनि पकाउँदै गर्नुपर्ने छ। अनि बाख्रा पनि हेर्दै गर्नुपर्ने छ। अनि आज चाहिँ मेरो भाइहरू आउँदैछ क्या, मेरो भाइ आउँदैछ। अनि मैले यहाँको भाइलाई लिनु पठाएको थिएँ। पानी कत्रो पऱ्यो क्या साथीहरू होइन, खोलाको बाटो त्यो टेन्सन पो लागिरहेछ त क्या। यस्तो खोला ठुलो छ होला, बिजोग होला। लै ल त साथीहरू, अहिले एकछिनलाई छुटौँ। भैँसीहरूलाई म पानी दिन्छु, ए के अरे घाँस दिन्छु, त्यस पछाडि भेट्न पर्छन् है त। साथीहरू, पानी पऱ्यो क्या फेरि। भैँसीलाई चाहिँ घाँस काट्न भ्याएँ, तर चारो खोज्नै भ्याइनँ। पानी पर्न थालिरहेछ है। अरुणको घरमा आएर बसिरहेको म त। कस्तो पानी परिदिन्छ क्या, पर्दैन पर्दैन, परेपछि एकदम लाटो आँधो पाराले परिदिन्छ साथीहरू। हेर्नु न अब यस्तो बिजोक छ कि मेरो बिजोक त। चारो पकाउनु छ, टिपेकै छैन। बाख्रा हेर्नु छ, बाख्राले मकै खाइसक्यो होला तानेर। कम बिजोक छ साथीहरू। हेर्नुहोस् पानी परेर। अरुण चाहिँ बादर पर्खिने, बादरले मकै खाला है मजाले पर्खी। अहिले फेरि खाइदियो भने मकै। साथीहरू, अहिलेको साल पानी त्यस्तरी ठुलो परेको छैन नि त, यो मतलब त्यस्तरी सिउ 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 पारेर दिनै पछि परेको छैन। अब यो स्टार्ट भएको होला सायद। अस्ति चाहिँ घर ठुलो पर्ने अनि रहिजाने त्यस्तो भइरहेको थियो। आजदेखि चाहिँ सुरु भयो यत्तिको। अब यो कति दिन पर्ने होला सायद, यत्तिकै यत्तिकै। अरूभन्दा नि घाँस गोठालो गर्नै दिँदैन क्या साथीहरू होइन, सुँगुरलाई चारो खोज्नै दिँदैन, कम बिजोग हुन्छ। अब झन् दर्कियो पानी झन्।
A few moments later.
साथीहरू, पानी परेको परै होइन, अहिले पनि सिमसिम परिरहेछ। क्यामेरामा चाहिँ देखेको छैन होला। अहिले चारो पनि लिएर आइसक्यो। झोरमोरहरू काटेर एक टोको बनाएर चाहिँ ल्याएँ। बाटो छ यस्तो, राम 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 राम, गाह्रो छ गाह्रो छ साथीहरू होइन। यी सबै भिजेर, सब भिजेर के विधि पानी पर्न सकेको 2 दिन भयो। बिजोगको जिन्दगी भइरहेछ त हाम्रो त साथीहरू। म चाहिँ घर पुग्न आँटेको, अब चारो पकाउनु पर्ने हुन्छ, आगै बाल्न सक्दिनँ होला कि। पानी परेर रहिसकेपछिको मौसम चाहिँ यस्तो छ साथीहरू। कम गाह्रो छ त। यो पनि एउटा एउटा थुतेर लानु पऱ्यो। खोरमा पानी छोएर सानो होइन, चारो पकाउने ठाउँमा पनि। सुँगुरलाई सोतर काट्नु भनेको आज नि यतिकै भयो जस्तो छ। ए बर्खा त किन पो हो जस्तो हुन्छ, बर्खा नलागे फेरि मरिन्छ। चारोको हालत यस्तो छ। उफ, आगो बाल्नु पर्ने हेर्नु न, यस्तो बिजोग छ। ल है त साथीहरू, एकछिनलाई म छुट्टिन्छु। अहिले एकछिन चाहिँ म अब सुँगुरलाई चाहिँ सोथर भ्यायो भने काट्छु अनि चारो पकाउँछु। बाख्रा आउँदै होला, बाख्रा हेर्दै हेर्दै फेरि बेलुका भइसकेको छ साथीहरू होइन, 4:30 भइसकेको छ। चारो पकाइरहेको छु म चाहिँ। यस्तो सुँगुरलाई अलिकति सोतर लिएर आएको, आमामा सब जिउ चिलाएर भिजेर होइन। चारो पकाइसकेर नुहाउनु पऱ्यो भनेको, चारो पनि यसरी पुरा आगै बल्दैन है, कम गाह्रो छैन। त्यतिखेर चारो पकाइसकेर नुहाएर बाख्राहरू कता गाह्रो छ हौ। बर्खा त के गर्नु रहेछ, बर्खा नलागी पनि हुन्न साथीहरू। बर्खा फेरि लास्टै सिक्सिको, के गर्नु र हौ साथीहरू। त्यही हो, मेरो आजको भिडियो चाहिँ ताइनातुई भयो होइन। अरू बेला चाहिँ कुन सा राम्रो हुन्थ्यो र, तैपनि आज चाहिँ लास्टै ताइनातुई नै भयो क्या। पानी परेर नभ्याएर भिडियो बनाउन नभ्याएर, फेरि पानी परेपछि अब पानी भिज्दै काम गर्नलाई काम गरिन्छ, तर पनि भिडियो बनाउनलाई गाह्रो हुन्छ नि त, फोन भिज्छ साथीहरू होइन। त्यही हो। अझ चारो पकाउँदैछु होइन। यो चाहिँ सबै फुलेको लट्टे हो। खासै लट्टे चाहिँ यिनीहरूले खाँदै थिएन, तैपनि आज त नभ्याएर त्यही लट्टे, त्यो पनि पल्लो बारीमा त्यो काकाहरूको बारीमा गएर टिपेर लट्टे नै लट्टे टिपेर ल्याएको। खायो, भोक लागे खान्छन्, नलागे खाँदैनन्। कपाल पनि झाँगल र झुङ्गल, कोरेको पनि छैन। त्यस्तै छ साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।